यो चाहिँ वास्तवमा भक्तपुरले हाम्रो यो चाहिँ एउटा प्राचीन सभ्यता, संस्कृति, परम्परालाई शिक्षा र स्वास्थ्यसँग पनि जोडेर आफ्नो जीवन्त आउने पुस्ताले पनि यो संरचना बनाउँदाखेरि पनि नेपाली नै शैलीमा, नेपाली नै परम्परामा, नेपाली नै उसमा र अहिले चाहिँ तपाईँको यो चाहिँ विभिन्न आल्मुनियमको ढोका अनि झ्याल अरू प्रयोग गर्ने, तर यसले चाहिँ नेपाली नै शैलीमा तपाईँको चाहिँ इँटाको प्रयोग, तपाईँको चाहिँ के छ भने झ्याल ढोका चाहिँ काठको प्रयोग होइन, पगोडा शैलीमा यहाँको चाहिँ जुन हाम्रो चाहिँ एउटा चाहिँ हाम्रो प्राचीन सभ्यता छ, त्यो सभ्यतालाई जीवन्त राखेको छ कि शिक्षा र स्वास्थ्यको राम्रो सेवा त दिएकै छ, त्यो सँगसँगै यो जीवन्त राखेको हुनाले म चाहिँ यो चाहिँ हाई एप्रिसिएट एकदम चाहिँ उहाँप्रति सम्मान व्यक्त गर्छु। र त्यो कुरालाई हामीले बागमती प्रदेशमा हाम्रो इतिहासलाई, हाम्रो परम्परालाई, हाम्रो यो चाहिँ के छ भने इतिहासलाई, हाम्रो सभ्यतालाई पनि यो बचाउनु पनि यो भावी पुस्ताले चाहिँ के थियो भन्ने कुरालाई चाहिँ भक्तपुर जाउँ न, भक्तपुरले के गरेको छ हेर न भन्ने चाहिँ किसिमले यो चाहिँ, किनभने यो एउटा चाहिँ कला र संस्कृतिको प्राचीन सभ्यताको अनुसार शिक्षा र स्वास्थ्यमा गरेको मैले पाएँ। र हामीले पनि हाम्रो समाजलाई नेपाली शैलीमा ढाँचामा अहिले चाहिँ अरूले के गरे भनेर गर्ने होइन कि हामीले के गर्ने भन्ने कुरा हो। अमेरिकाको बाटो ठुलो हो भनेर नेपालमा ठुलो बाटो नचाहिन सक्छ कि नेपालको चाहिँ अवस्थाअनुसार सानै बाटोले पनि राम्रो छन्। युरोपमा 6 लेन चाहिँ 4 लेन भन्ने पनि छैन नि कति देशहरूमा, सानो सानो बाटोमा, तर सहर सुन्दर छ होइन, सडक सुन्दर छ, सानो छ तर राम्रो छ नि। हामीले पनि त्यस्तै बनाउने हो कि, तर जनताले गरी खान पर्यो, गरिखानी बनाउनु पर्यो। जनतालाई चाहिँ के छ भने बेकामी बनाउनु भएन। हामीले चाहिँ जनतालाई कामसँग जोड्नु पर्यो, उत्पादनसँग जोड्नु पर्यो, इन्कम जेनेरेट हुने भएर जोड्नु पर्यो र आफ्नै नेपालीपनमा चाहिँ नेपाललाई बनाउनु पर्यो। अरूको कुरा सुन्ने हो, काम आफ्नो जे हो त्यही गर्ने हो। त्यो अनुसार यहाँ गरेको देखियो, राम्रो लाग्यो।
मुख्यमन्त्रीज्यू, तपाईँ।